हार मान्ने जुन एउटा हैन प्रोसेस छ नि, त्यसलाई आफूमा ल्याइयो भनेदेखि पक्कै पनि दुनियाँले हैन तपाईलाई हराउन हैन सजिलरी सक्छ क्या हैन। आजको मितिमा के छ त भनेपछि जब आफू आफैसँग हार मानिँदैन नि, तबसम्म यो दुनियाँको कुनै शक्तिले तपाईलाई हराउन सक्दैन के। आजको मितिमा के छ त भनेपछि हैन तपाई हामीभित्र यस्तो शक्ति छ कि हैन जस्तोसुकै कठिन परिस्थितिलाई पनि सामान्य बनाउन सकिन्छ। तर यथार्थमा के हुन्छ भनेपछि अर्को शक्ति पनि चाहिँ मजबुत भइरहेको हुन्छ हाम्रो शरीरभित्र हैन। जुन शक्ति भनेको आलस, कमजोरी हैन, हार मान्ने बानी हैन, यसैलाई नै हामीले हैन चलाउन थालियो र यसैलाई नै प्रायोरिटी दिन थालियो भने पक्कै पनि हामीसँग भएको अर्को शक्तिशाली चिज हराउँदै जान्छ र यसले हैन एकदमै आफ्नो बाटो बनाउँदै जान्छ के, र पछि हामीलाई हर काम मुस्किल लाग्न थाल्छ। तर यथार्थमा हामीले हैन दोस्रो शक्तिलाई हैन नचुनिकन हैन आफूभित्र रहेको पहिलो शक्ति हैन जुनसुकै कठिन परिस्थितिमा पनि हामीले सहज तरिकाबाट काम गर्न सक्ने जुन एउटा बानी छ नि, त्यसलाई चुन्न सकियो भने पक्कै पनि भोलि आउने हैन दिनमा कुनै पनि चिजहरू चाहिँ सजिलो लाग्न थाल्छ क्या। त्यसैले आजबाट हामीले यो दिमागमा राख्नु पर्यो कि हामीभित्र दुईटा शक्तिका गुणाहरू दौडिरहेका हुन्छन्। एउटा हैन जस्तोसुकै कठिन परिस्थितिमा पनि आफूलाई पोजिटिभ बनाएर सामान्य हिसाबले लिएर चल्न सक्नु र अर्को हैन कमजोरी, आलस्य र आफूलाई कमजोर मान्ने हैन जुन गुणा छ हैन त्यसलाई त्यो मध्येमा हैन एकदमै आफूलाई पोजिटिभ मानेर चल्ने खालको हैन आफूलाई त्यो हिसाबले चाहिँ चलाउनु पर्ने हुन्छ। र आगामी दिनमा पक्कै पनि हामीलाई जुनसुकै कठिन परिस्थितिमा पनि हामी हैन सहजै हैन उम्कन सक्छौँ के हैन। त्यसैले आजबाट हामी एकदमै आफूलाई हार मान्ने जुन एउटा बानी छ नि हैन यसलाई हटाउनै पर्ने हुन्छ हैन। चाहे जस्तोसुकै अवस्था आओस् हैन, हामी चल्नै नसक्ने अवस्था भए पनि घिस्रिनै किन नपरोस्, तर आफूले हार मान्ने बानी चाहिँ हटाउँदै लानुपर्छ हैन। यसले गर्दा के हुन्छ भनेपछि आफूलाई हैन सधैँभरि एकदमै राम्रो बनाइराख्छ कि है त।